विशेष गरी खास के हुन्छ भने सानो बच्चाको भर्खरै बन्दै गरेको फोक्सो श्वास नलीहरू हुन्छ। हामीले अब प्रायःजसो कोइलामा आगोमा सेक्दाखेरिमा चाहिँ बन्द कोठामा आगोको नजिकै सेक्दाखेरिमा धुवाँ धुलो खरानी सबै त्यो हावामा फैलिएर जान्छ अनि हावा पनि एकदमै सुक्खा हुन्छ, पानीको मात्रा पनि निकै कम हुन्छ। त्यस्तो धुवाँ धुलो खरानीयुक्त भएको हावामा सास फेरेपछि त्यसले बच्चालाई अरू बढी नराम्रो असर गर्छ। हामीले चाहिँ एकछिन सेकेर बच्चालाई चिसोबाट जोगाउन सकिने होइन। आजभोलि पहिला जस्तो छैन, आमाहरूलाई प्रशस्त टाइम छ, टाइम टाइममा फिडिङ गराउन भ्याउनुहुन्छ, दिसा पिसाब गरेको टाइममा सफा गरिदिइहाल्नुहुन्छ, न्यानो लुगाहरू हुन्छ। त्यसो हुँदा पहिला जति सोच्थ्यौँ हामीले चिसोले गर्दा बच्चा बिरामी भएको भनेर, वास्तवमा त्यो चाहिँ होइन। हामीले चाहिँ
अरू नै कारणले बच्चाहरूमा त्यो बिमारी नवजात भएकै हिसाबमा पनि अलिकति इन्फेक्सनहरू हुने चाहिँ
इन्फेक्सन हुने चान्स चाहिँ अलि बढी हुन्छ। सानो बच्चाको रोग प्रतिरोधात्मक ऊ चाहिँ राम्रोसित विकास भएको हुँदैन। प्लस चाहिँ हामीले जुन गर्ने बच्चालाई केयर गर्ने तरिका छ त्यसले पनि पारम्परिक तरिकाले केयर गर्दा अहिलेको उसमा चाहिँ अझ बढी रोग लाग्ने सम्भावना बढी भएको।